नमस्कार, डिभी 2026 का साथीहरू, आजसम्म आइपुग्दाखेरि एकदमै सक हुने न्युज तपाईहरुलाई हामी अपडेट गर्दैछौँ। डिसेम्बरको 18मा, डिसेम्बर 18मा इन्टरभ्यू दिनुभएका साथीहरूको आज 6 दिनपछि भिजा आउँदै गर्दाखेरि उहाँहरूको पासपोर्ट ब्याङ्कमा आएको छ र उहाँहरूले खोलेर हेर्दै गर्दाखेरि उहाँहरूको भिजा पनि लागेको छ, तर त्यहाँ भिजा चाहिँ क्यान्सल भएको छ। क्यान्सल विथआउट प्रिजुडिस भनेर भिजामा ठुलो स्ट्याम्प लगाएर सबै जुन जुन होल फ्यामिलीकै भिजा लागेको छ, तर बाहिरपट्टि चाहिँ इङ्क स्ट्याम्प चाहिँ लगाइएको छ। र ऐपछि जस्तो अन्य अगाडिका साथीहरूको जस्तो भिजा इमिग्रेसन जुन पहेँलो खाम छ त्यो खाम चाहिँ यो पाला दिइएको छैन। डिसेम्बर 18 को इन्टरभ्यू भएका साथीहरू जो हामी ढुक्क भएका थियौँ, किनभने यो न्युजै पछाडि आएको थियो, ओके। र 18मा इन्टरभ्यू दिनुभएका साथीहरूको चाहिँ अब ग्रिन स्लिप लिएर इन्टरभ्यू दिँदै गर्दाखेरि उहाँहरूलाई ग्रिन स्लिप दिएको थियो, कङ्ग्रेचुलेसन you grant visa भनेर त्यसरी दिएको ग्रिन स्लिप ल्याएर उहाँहरू कति खुसी हुनुहुन्थ्यो। अब आज अचानक यसरी भिजा चाहिँ क्यान्सल भएर आएको छ र साथमा एउटा व्हाइट पेपर पनि दिएको छ। त्यहाँ नोटिस लेखिएको छ, माथि इङ्ग्लिस तल नेपाली। तपाईँ डाइभर्सिटी भिजा कार्यक्रमलाई राष्ट्रपति डोनाल्ड जे ट्रम्पको कार्यकारी आदेश ओ 14161 अन्तर्गत रोकिएको छ, जसको शीर्षक छ विदेशी आतंकवादी र अन्य राष्ट्रिय सुरक्षा र सार्वजनिक सुरक्षा खतराबाट युएसएलाई सुरक्षित गर्नु, जस अन्तर्गत अमेरिकामा दाखिल हुन चाहने वा इन्ट्री गर्न चाहने विदेशीहरूलाई सकेसम्म अधिकतम स्तरको जाँच र स्क्रिनिङको गर्ने कार्य गरिनेछ भनेर भनिएको छ। यस निर्देशन अनुसार नेपाल स्थित अमेरिकी दूतावासले तपाईँको पासपोर्ट तपाईँको आवेदन कागजपत्रसहित फिर्ता गर्दैछ। तपाईँको पासपोर्टमा रहेका भिजा पूर्वाग्रह बिना रद्द गरिएको छ, ओके, र यात्रा गर्नको लागि मान्य छैन। तपाईँको भिजा आवेदन अस्थायी रूपमा डिभी कार्यक्रम स्थगित सम्बन्धी थप निर्देशनको प्रतीक्षा आप्रवासन र नागरिकता ऐनको धारा 221G 221G धाराको अन्तर्गतै अस्वीकृत गरिएको छ। तपाईँको आवेदन सक्रिय रहन्छ र तपाईँले थप कुनै कदम चाल्न आवश्यक छैन। डिभी कार्यक्रममा रोकबारे भविष्यमा अपडेट जाँच चाहिँ कृपया गर्नलाई चाहिँ आफ्नो इमेल, अमेरिकी दूतावासको वेबसाइट, अमेरिकन दूतावासको फेसबुक पेज चाहिँ चेक गर्दै गर्नुहोला भनेर नोटिस आएको छ। डिसेम्बर 18मा जति पनि इन्टरभ्यू दिनुभएको छ सबैको जसले ग्रिन पेपर लिनुभयो उहाँहरूलाई भिजा ग्रान्ट गर्ने भनेर कङ्ग्रेचुलेसन लिएर उहाँहरू सबैको यो केस भएको हो। र तपाईँहरूलाई अर्को भनौँ, डिसेम्बर 4तिर जुन एपीमा बस्नुभएको थियो उहाँहरूले डकुमेन्ट 18मा, डिसेम्बर 18मा सबमिट गर्नुभएको थियो। उहाँहरूको फाइनेन्सियल जब प्लानहरू सबै त्यो 18मा सबमिट गरेको डकुमेन्ट पनि 19मा भिजा इस्यु भएको छ, उहाँहरूको पनि सेम केस छ। अब लगत्तै भोलिबाट फेरि एम्बेसी क्रिसमस लगत्तै न्यु इयरसम्म अब बिस्तारै बिदा हुँदैछ। फेरि ग्रिन पेपर आइसकेपछि त मान्छेले भिजा भयो भन्ने हिसाबले सबै तयारी गरेर अब धेरै बस्नुहुन्न। अहिलेको सिचुएसन अनुसार जति छिटो छिटो आफू अमेरिका गएर हातमा ग्रिन कार्ड पाएपछि मात्रै आफू सुरक्षित भइन्छ भन्ने धेरै साथीहरूले बुझिसक्नु भएको छ। त्यही हिसाबले कतिपय साथीहरूले जब छोड्नुभएको र पढाइ पनि छोड्नुभएको होइन, अब विभिन्न बिजनेस व्यवसायहरू ह्यान्डओभर गरिसकेको अवस्था पनि छ। एकदमै अब यो लास्ट आवरमा आएर पनि यसरी भिजा क्यान्सल हुन्छ भन्ने चाहिँ यो सायदै पहिलो घटना हुनसक्छ डिबीको हामीले बुझेअनुसार, ओके। र अब अहिलेको जुन छ डिबी प्रोग्राम, यो चाहिँ क्लियरली इङ्ग्लिसमा नोटिसमा हेर्नुहुन्छ भने युएसको प्रेसिडेन्टले टेम्पोररी रूपमा 221G कानुन लगाएर यो गर्दै हुनुहुन्छ। यो के का लागि त भन्दाखेरि अमेरिकालाई सुरक्षित बनाउनलाई। यो जुन भिजा प्रोसेस छ यसबाट जसरी डिबीको युएसए जुन इन्ट्री दिइन्छ, सिधै कार्ड दिइन्छ ग्रिन कार्ड, यो चाहिँ असुरक्षित भयो, जस्ता पनि मान्छे आउने भयो भनेर यसलाई फिल्टर गर्न खोज्दैछन् ताकि खराब नियत भएका मान्छेहरू अमेरिका इन्ट्री नहोस् भनेर। डिसेम्बर 23, 2025 को ट्राभल स्टेटमा अर्को पनि अपडेट आएको छ। Why are the DV issuance being pause? किन डिभी पज भयो यसको बारेमा अगाडि नै मैले भिडियो बनाइसकेको छु। What happen to my visa interview appointment? Okay, January interview भएका साथीहरूको लागि चाहिँ त्यसको एन्सर के छ त? Okay, DV applicant may submit visa applicant and attend interview and the department will continue to schedule applicant for appointments, but no DV will be issue. Existing DV appointment generally will not be scheduled or cancelled. Okay, clearly भनेको छ DV appointment document बुझाउने इन्टरभ्यू दिन सक्छन्, अपोइन्टमेन्ट सेड्युल हुनेछ, त्यो जे छ त्यही अनुसारै हुनेछ, तर DV visa जारी हुने छैन र तपाईँको अलरेडी सेड्युल भएका DV को इन्टरभ्यू चाहिँ रिसेड्युल वा क्यान्सल गरिने छैन भनेर भनिएको छ। त्यहाँ लेख्न त लेखिया छ ट्राभल स्टेटमा, ओके, तर जनवरीको 8 को नजिकै आउँदै गर्दाखेरि वा इन्टरभ्यूको नजिकै आउँदै गर्दाखेरि युएस एम्बेसीबाट तपाईँलाई इमेल पनि आउन पनि सक्छ है।
उहाँहरूले मोर रेस्पोन्सिबल ठानेर आफूले अब भिजा नै जसरी नै नदिने भइसकेपछि उहाँहरूलाई इन्फर्म गरिदिउँ भन्ने हिसाबले तपाईँको अपोइन्टमेन्ट अहिलेको लागि फलानु फलानु कजले गर्दाखेरि क्यान्सल भएको छ भनेर इमेल आउन पनि सक्छ। आएन भने अब जनवरी 1को इन्टरभ्यू भनेको जनवरी 8को इन्टरभ्यू के कस्तो रहन्छ त्यही अनुसार अरू पछाडि भएका साथीहरूले त्यही अनुसार इस्टिमेट गर्न सक्नुहुन्छ। डिसेम्बर 18 लगायत एपीको जुन अहिले आएको भिजा जुन क्यान्सल गरिएको छ, ओके, क्यान्सल विथआउट प्रिजुडिस भनेर भिजा आएको छ, ती भिजा आएका व्यक्तिहरू सकेसम्म तपाईँहरू नआत्तिनु होला। ओके, उहाँहरूले क्लियरली भन्नुभएको छ यो टेम्पोररी रूपमा बन्द भएको हो, पज भएको हो। ओके, र यो तपाईँलाई हामी इमेल वा युएस एम्बेसीको वेबसाइट वा फेसबुक पेजबाट हामी तपाईँहरूलाई जानकारी गराउनेछौँ। ओके, कहिलेसम्म त भन्दाखेरि यो जनवरीदेखि सेप्टेम्बरसम्म 2026को सेप्टेम्बर 30सम्म तपाईँहरूको अझै 9 महिना जति रहन्छ। तसर्थ तपाईँहरूले एकचोटि इन्टरभ्यू पनि दिइसक्नु भएको छ, ओके, डकुमेन्ट अनि त्यसपछि इन्टरभ्यू फी पनि तिरिसक्नु भएको छ, तपाईँको पुनः इन्टरभ्यू अलमोस्ट हुँदैन र कुनै के थप बुझ्न पर्यो, अब नयाँ सिस्टम अनुसार उहाँहरू जाँदै हुनुहुन्छ, पर्सन भेरिफिकेसन वा विभिन्न प्रोसेसबाट डिबीको एप्लिकेन्टहरूलाई चाहिँ जो भिजा होल्डरहरूलाई चाहिँ कन्फर्म यिनीहरू चाहिँ गलत मान्छे होइनन् भन्ने अब जे सिस्टमबाट नयाँ सिस्टम बन्दैछ उहाँहरूको त्यो आएपछि तपाईँहरूलाई चाहिँ जति सक्दो छिटो कहिलेकाहीँ फोन पनि आउन सक्छ युएस एम्बेसीबाट आधिकारिक रूपमा फोन वा इमेल आयो भने चाहिँ अनि तपाईँले चाहिँ अब पासपोर्ट पठाउनुहोस् भनेर उहाँहरूले फोन आउन सक्छ। फोन आयो भने तपाईँले इमेल पठाइदिनु होला भनेपछि, किनभने तपाईँले इमेल नआउँदासम्म ब्याङ्कले फेरि तपाईँको पासपोर्ट एम्बेसीमा पुग्दैन। ओके, त्यसरी इमेल कसै साथीहरूको पछि आएछ भने हामी त्यो पनि अपडेट गर्नेछौँ, तर तपाईँहरूले आफ्नो इमेल चाहिँ बेला बेलामा खोलेर हेर्दै गर्नु पर्यो। त्यहाँ इमेल फुल भएर मेमोरी जुन फुल भएर तपाईँलाई कहिलेकाहीँ इमेल नआएको हुनसक्छ। ओके, त्यही भएर कहिलेकाहीँ स्पाममा पनि चेक गर्नु पर्यो, इनबक्स चेक गर्दै गर्नु पर्यो, इमेल आउने जाने भएको छ कि छैन त्यो बुझ्नु पर्यो। र तपाईँ जस्तै इन्टरभ्यू दिनुभएका साथीहरू जसको भिजा क्यान्सल भएको छ, अन्य साथीहरूको के कस्तो छ ताजा अवस्था त्यो पनि बेला बेलामा अपडेट हुनु पर्यो। ओके, कहिलेसम्म त सेप्टेम्बरको 30सम्ममा हो। त्यो खुल्ने बित्तिकै तपाईँहरूको चाहिँ पहिलो प्राथमिकतामा जसलाई इन्टरभ्यू दिइसकेका साथीहरूलाई उहाँहरूलाई पहिलो प्राथमिकता हुनेछ र त्यसपछि बाँकी रहेका जुन इन्टरभ्यू सेड्युल भएका साथीहरूलाई वा नभएका साथीहरूलाई बिस्तारै अनि उहाँहरूले इन्टरभ्यू लिन सक्ने सम्भावना रहन्छ। तर यो काम कहिले हुन्छ भन्ने कुराहरू चाहिँ एकदमै पर्खर हेरेको अवस्थामा छ। यो चाहिँ कुनै पनि मिति निश्चित गरिएको छैन, त्यही भएर तपाईँहरूलाई एक खाले पजल चाहिँ हुन सक्ला, तर यसको उपाय भनेको धैर्यता नै हो। तपाईँहरू धैर्य रहेर तपाईँहरूले आफ्नो दैनिकी जे छ त्यही अनुसार अगाडि बढाउनु होला। डिबी क्यान्सल भएको होइन, तपाईँलाई पर्मानेन्टली कुनै पूर्वाग्रह वा तपाईँको कुनै कमजोरी भएर क्यान्सल विथआउट प्रेजुडिस भनेको तपाईँको गल्ती वा अपराधको कारणले होइन भनेर भन्न खोजेको। तपाईँले यसको मिनिङ पनि हेर्न सक्नुहुन्छ र तपाईँको कुनै पनि गल्ती छैन, जे छ सिस्टमको हो, त्यो चाहिँ सिस्टममा सुधार हुने बित्तिकै उहाँहरूले खोल्ने बित्तिकै पुनः हुन सक्ने सम्भावना एकदमै तीव्र छ। एउटा कुरो के स्योर हो भने डिसेम्बरमै 18मै त यस्तो भयो, भिजा दिएर त क्यान्सल गर्यो भनेपछि अब जनवरीको इन्टरभ्यू नि इनकेस भएछ भने पनि भिजा दिने छैन भनेर लेखिएको छ। पछाडिको अपोइन्टमेन्टहरू के हुन्छ त्यसपछिका महिनाहरूको अहिलेको अब पछि पर्खर हेरेकै अवस्थामा छ, वेट एन्ड सीको अवस्थामा छ। भिजा जसले भिजा पाउनुभएको छ तपाईँहरू नोभेम्बरकै साथीहरू पनि हुनुहुन्छ र डिसेम्बरका अगाडिका साथीहरू पनि, अब पनि अलमल्ल पर्नु भनेको तपाईँहरूलाई रिस्क हुनु हो। भन्न चाहिँ त्यहाँ भिजा होल्डरलाई कुनै असर गर्छ भनेर लास्टमा क्वेसन छ, does this affect my current visa valid भनेर भनेको छ। ओके, अब मेरो चाहिँ अहिलेको करेन्ट भिजा बाहिर डिबीको चाहिँ त्यसमा चाहिँ केही असर गर्छ कि गर्दैन भिजा पाएँ भने भनेर भन्दाखेरि अह असर गर्दैन, यसले यो नयाँ नियमले चाहिँ असर गर्दैन भनेको छ। तर भन्ने तापनि यसमा होमल्यान्ड सेक्युरिटीमा बकाइदा नोटिसहरू आइसकेको भएपछि तपाईँहरू जति सक्दो छिटो युएसए भिजा जो पाइसक्नु भएको छ पहिले नोभेम्बर डिसेम्बरको इन्टरभ्यूवालाहरू, तपाईँहरू जति सक्दो छिटो इन्ट्री गर्नुहोस् युएसए भित्र र तपाईँहरूले आफ्नो हातमा सोसल कार्ड, ग्रिन कार्ड जति सक्दो छिटो नलिँदासम्म तपाईँहरू सुरक्षित हुनुहुन्न। अब पनि तपाईँले नेग्लिजेन्स गर्नु भनेको मिस हुन सक्छ, किनभने कसैले पनि हिजोको दिनमा कल्पना गरेको थिएन, तिमीले इन्टरभ्यू त दिइसकेपछि वा ग्रिन पेपर दिएपछि 100% तिम्रो भिजा हुन्छ, तिमी ढुक्क हो, केही हुँदैन, सबैले भनेकै त्यही थिए, जतिसुकै बुद्धिजीवीहरूले पनि, जतिसुकै साथीहरूले वा स्पोन्सरले पनि, तर फरक नतिजा आउँछ र यसको असर पक्कै पनि भिजा पाइसकेका साथीहरूलाई जो युएसए इन्ट्री हुनुहुन्न उहाँहरूलाई पनि पर्न सक्ने एकदम सम्भावना छ। तसर्थ तपाईँहरू पछाडिको टिकट छ भने थोरै पैसाको मुख नहेर्नुहोस्, जति सक्दो छिटो नै तपाईँ अमेरिका इन्ट्री गर्नुहोस्, ग्रिन कार्डको फी जति सक्दो छिटो तिर्नुहोस् र तपाईँहरू त्यही अनुसारले अगाडि बढ्नुहोला। थप जानकारी यहाँहरूलाई ल्याउनेछु। नमस्कार।